यो कलिलो अङ्कल फ्रम धरान।
धरान। ल नमस्कार साथीहरू, हामी चाहिँ आज बार्सिलोनाको एकदमै पर्यटकीय गन्तव्य स्थल बङ्कर्स देल कार्मेल जाँदैछौँ। सुनेको छ अब त्यहाँ एकदम राम्रो दृश्य देखिन्छ, 360 भ्यू देखिन्छ। ल हामीसँगै घुमौँ है त, let's go. हामी चाहिँ यहाँनिर मेट्रो कुर्दैछौँ अनि मेट्रो आइसी मेट्रोमा चढेर अन्डरग्राउन्ड मेट्रोमा जाने हो होइन त। यहाँनिर टाइम देखाइरहेछ 2 मिनट 41 सेकेन्ड। ल त्यसपछि यहाँ मेट्रो आउँछ नि, मेट्रो चढ्ने हो। यता हुनुहुन्छ हाम्रो दुईवटा साथीहरू। हेलो सम्धि। ल साथीहरू मेट्रो आइसकेको छ, अब हामी सँगै हेर्न जाउँ है त। मेट्रो चाहिँ खाली खाली नै रहेछ, त कहिलेकाहीँ त लास्टै प्याक हुन्छ नि त। ल यस्तो छ है मेट्रो। गाडीहरूलाई चाहिँ यसरी सोध्दो रहेछ होइन, तर मान्छेलाई चाहिँ यसरी इन्ट्री गर्न दिँदो रहेछ है। ल म चाहिँ उकालो लाग्दैछु, यहाँ दाजुभाइ नै हुनुहुन्छ। अब हेरौँ, उत्साह लागिरहेछ कि त्यहाँबाट कस्तो सिन देखिन्छ, दृश्य देखिन्छ भनेर होइन। पर्यटकहरू यत्रो आउँछ यही हेर्नलाई। ल साथीहरू अब हामीले चाहिँ माथि डाँडामा बसेर खानको लागि जुस र के लियो, यसलाई के भन्छ, यो जुस र केक भनौँ, अहिले नेपालीमा केक ल्याएको छौँ। ल माथि डाँडामा पुग्नको लागि चाहिँ थोरै बेर 10 मिनट जति हिँड्न पर्ने हुँदो रहेछ। म चाहिँ हिँड्दैछु। बाटो कस्तो छ भनेर हेर्नुहुन्छ भने ल यस्तो छ है, प्राकृतिक रूपले एकदम सुन्दर भरिपूर्ण। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। ल म जाँदैछु, माथि पुगेर दृश्य कस्तो हुन्छ म देखाउनेछु है। बार्सिलोनामा हुनुहुन्छ भने एकचोटि अवश्य आउनु होला है यो ठाउँ चाहिँ। ल हिँड्दैछु, हेर्नु। फाइनल्ली हामी चाहिँ माथि चुचुरामा आइसकेको छौँ। अब एकदम उत्साह थियो यहाँको भ्यू हेर्न, अब हामी हेर्नेछौँ है त। ल नमस्कार साथीहरू, म चाहिँ आज यो बुङ्कर देल कार्मेल भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ बार्सिलोनाको एउटा सैनिक अड्डा थियो केही वर्ष अगाडि। हामी चाहिँ यो देख्न सक्नुहुन्छ, हामी चाहिँ एकदम टपमा छौँ क्या। यहाँबाट चाहिँ तपाईँको पुरै बार्सिलोना यो पुरै बार्सिलोना सिटीलाई चाहिँ यहाँबाट चाहिँ निगरानी राख्ने रहेछ क्या। पहिला पहिला चाहिँ अब युद्ध हुँदाखेरि परापूर्व कालमा अब 19औँ 18औँ शताब्दीमा युद्ध हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ सैनिक अड्डा हो। यो अड्डाले चाहिँ सबै बार्सिलोनाहरूलाई चाहिँ निगरानी राखेर सैनिकले चाहिँ यो के भन्छ यसलाई रक्षा गर्ने ठाउँ रहेछ यो। आज यहाँ यो सबै दृश्य हेरियो, एकदमै खुसी लाग्यो। तपाईँहरू यदि बार्सिलोनामा हुनुहुन्छ र घुम्ने क्रममा हुनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँहरूले छुटाउनै हुँदैन है। यो चाहिँ एउटा इतिहास बोकेको ठाउँ हो र तपाईँहरू नजिकै हुनुहुन्छ, बार्सिलोना हुनुहुन्छ भने कतै घुम्ने ठाउँ खोज्नुहुन्छ भने चाहिँ यहाँ अवश्य आउनु होला, किनभने यहाँ एकदमै होइन यो प्राकृतिक रूपले बनेको ठाउँ एउटा पहाड हो र यहाँ चाहिँ हावा चल्छ, कति राम्रो देख्न सक्नुहुन्छ, चिसो हावा चलेको दृश्यहरू एकदमै उत्साह हुने दृश्य छ। डाँडा काँडा होइन, सबै बार्सिलोना पुरा देखिने, साग्रादा फ्यामिलिया, समुद्र पुरै देखिने, पुरै बार्सिलोनाको भ्यू देखिँदो रहेछ। अहिले चाहिँ यता टुरिस्टहरू धेरै आउने भएर यसलाई भ्यू पोइन्ट बनाएको छ है त। Thank you so much. म पुरै बार्सिलोना सिटी हजुरहरूलाई देखाउँछु है त।
फोटो खिच्न नमिस न।
यो रुखले छेक्यो यहाँबाट होइन। चाहिँ बार्सिलोना पुरै 360 भ्यू देखिँदो रहेछ क्या यहाँबाट पुरै। यो डाँडाबाट यहाँको खासियत भनेको चाहिँ पुरै बार्सिलोना सिटी। रुखहरूले अलिकति छेकिने रहेछ, होइन भने चाहिँ पुरै साग्रादा फ्यामिलिया पनि देखिरहेछ।
That tower right there, that tower, and then it went to Montjuic. That's what.
पर्यटकको लागि चाहिँ यत्तिको चाहिँ बनाएको छ क्या स्पेन सरकारले है। जताततै सफा सुग्घर जङ्गल हेर्नु न, पुरै नेचुरल होइन। बाटो पनि यस्तो मस्त बनाइदिएको छ होइन। ल हेर्नु न, पर्यटकहरू त्यसै आकर्षण भएर आउँछ त। क्लिन के सफा सुग्घर। ल साथीहरू, अब हामी चाहिँ यो सबै दृश्य हेरेर अब घर फर्किने क्रममा छौँ। साह्रै खुसी लाग्यो, साह्रै रमाइलो लाग्यो। प्राकृतिक सौन्दर्यसँग नजिकमा हेर्न पाइयो र यस्तै गरी बाचा गर्दछु, न्यू भ्लग न्यू भिडियोको साथ अर्कोचोटि भेट्नेछु। अहिलेलाई thank you so much for watching. भिडियोलाई सक्दो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन र हामीलाई साथ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। See you next time, next video. Tata, bye bye.